हेलो,
ह्याप्पी दिवाली भनिदिनु न।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार। यो चाहिँ टिकाको लागि हो भोलि। अनि आज चाहिँ काकाले यहाँ आँटा मुसिदिनु हुँदैछ। यो सबै मिसकट गरेको चाहिँ देखाउनु पाइनँ आँटामा। अन्त काकालाई मुस्नु लगाएको, मैले पनि मुसिसकेको थिएँ हो। काकालाई चाहिँ अलिकति घोल्नु लगाएको मैले। काकाले घोलेको चाहिँ मिठो हुन्छ कि भनेर। बिहान चाहिँ यिनीहरू खाजा खाएर एक निन्द्रा पुऱ्याउँछ। अब फुन्ची एक निन्द्रा पुऱ्याउँछ हो। अनि सुजितले पनि एक निन्द्रा पुऱ्याउँछ। टक्कै 11 बजी उठ्छ अहिले दुईजनै हो। वा क्या जिन्दगी,
कस्तो दामी जिन्दगी नि।
रोटी पोल्नु गइरहेछु। अनि तपाईँहरूलाई देखाउँछु कि मैले के के गर्छु भनेर आजको भिडियोमा है। अनि खासमा चाहिँ यो भिडियो चाहिँ मैले के अरे रोटी पोल्नुको लागि बनाएको थिएँ। अनि काकाले चाहिँ घोलिदिनु हुँदैछ, मैले पनि घोलेँ आँटा होइन, सबै रेडी पारेँ। अनि मैले घोल्नु सकिनँ, हात गल्यो। अनि त्यही भएर काकालाई घोल्नु लगाएको मैले हो। अनि म चाहिँ अब रोटी पोल्छु अहिले एकछिनमा, अनि तपाईँहरूलाई देखाउँछु। अनि आज म टोपरा पनि बुन्नु गइरहेको छु। टोपरा चाहिँ मैले आमाहरूले बुनेको मात्रै याद छ होइन, आमाहरूले बुनेको हेरिराखेको थिएँ, त्यही कारणले आज मैले टोपरा बुन्नु गइरहेको छु। कस्तो हुन्छ तपाईँहरूले लाइक सेयर कमेन्ट अनि गरिदिनुहोस् होला।
यो
राम्रो राम्रो। यहाँ चाहिँ काका चढ्नु हुँदैछ रुखमा हो, नेभाराको पत्ता टोपरा बनाउनुलाई ओइलाउनु पर्यो एकछिन राखेर।
यो काट्दै यो हान्ने।
हो त्यो त्यही सिधा होइन हौ, त्यो दुलो दुलो छ। हो त्यो पुग्छ त्यतिले। यो चाहिँ हाम्रो बारी। अब यो नेभाराको म टोपरा बुन्छु। ल जाउँ। यस्तो गर्ने हो, यस्तो गर्ने हो, यसरी लाने हो, राख्ने हो। डेक्चीमा पखाल्छु। सिन्का बनाउँदैछु यसको लागि, के भन्छ टोपराको लागि। यति चाहिँ भयो, जानी नजानी पनि अब।
कति चाहिँ यस्तो भइरहेछ, काम गर्दा यस्तो नै हो है। अनि यो चाहिँ रोटी पाक्यो, यो चाहिँ रोटी यस्तो भयो।
छोरीले बर्थडे खाइसक्यो।
नानी
आमाले बालिदिनु न।
मलाई डर लाग्छ, यसले भात खाँदैछ बिचरा।
Happy birthday to you. Happy birthday to you.
हाम्रो
Happy birthday.
Happy dear Appa. खै भनेको happy birthday to you.
Happy birthday to you.
उता काटिँदैछ नि,
सन्दीपलाई देखाइदेऊ न।
कसरी खाने अब?
यी आप्पालाई खै ह्याप्पी बर्थडे भनेको।
निम्जिनले काटे अब।
कसरी
आपा खै गुड।
आपा भन।
भिडियो कल गर्दा फेरि देखिहाल्छ।
ला
फेरि फेरि
के साह्रो बाटी हो यो त नि, यो त च्याम्पियन हुन्छ त नातिनी त।
खै अब ह्याप्पी बर्थडे गीत गाऊ। माम भन्दा च्याम्पियन हुन्छ। ल ह्याप्पी बर्थडे पहिल्यै खायो त।
ल
ल
ह्याप्पी बर्थडे खायो।
यो खानु न। मेरो नातिनीले
नाम त नकाट्नु पर्थ्यो नि, छेउछेउमा गर्नु लाउनु पर्थ्यो।
त्यो उकाइदिइहाल न त अन्त।
त्यसरी होइन, सिधा पारेर
यो त क्रिममा त कहाँ काटिन्छ।
त्यसरी।
नातिनी नै ताली लगायो नि।
नाम नकाट्नु अरे नि त, काट्नु बिगारिदियो काट्यो।
आइ भन्दैछ फेरि।
बरु 12 24 उयो लेख्नु पर्दैन, 10 र उयो 24
उसलाई भोक लाग्यो।
ल यो आपाको नाम हो, फ्याँक्नुपर्छ ल।
के हो?
फ्याँक्नु हुँदैन, उयसमा राख्नु फुलमा, फुलमा
चढाउनु
ल ह्याप्पी बर्थडे। खै के भन्नुपर्छ आप्पालाई?
नामहरू जाओस्।
को?
त्यो यो खै
कहाँ खेलेको? ए उतापट्टि घरमा।
मुखले बोल्नुपर्छ नभए।
ल म उयसमा हालेर चढाएँ।
सबैलाई बाँड्दै भन्नु।
चुलबुल चुलबुल चुलबुले छिमेको कम्मर नानी तिम्रो।
नाच्देऊ न हौ, जाऊ न, जाऊ न, नाच न, जाऊ।
यहाँ चाहिँ देवी बहिनीले यतापट्टि लगाइसकेको छ हो। अनि यहाँ हाम्रो बुहारीले लगाइदिनु हुँदैछ टिका। यहाँ चाहिँ मेरो भाइ बुहारी। यता
उयो हेर, खाँदै थुक्दैछ। आप्पो चाहिँ यसले लुगा पनि बिगाऱ्यो कि? अनि लिनु त पऱ्यो नि, तपाईँहरूले खाइदिनु यो कुरा यहाँ आइज, तँ लगाइदिइहाल्छ।
अर्को भात
छोजुन जोजोलाई लगाइदिँदैन।
त